हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको जीके इन्फो च्यानललाई हेरेर साथ दिनुहोला। धन्यवाद। र च्यानल मन परे लाइक सँगै सब्स्क्राइब गरिदिनुहोला। आउँदो दिनहरूमा अझै हौसला मिल्दै जानेछ। प्रश्न नम्बर 1 मा विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हुन्छ सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 2 मा अर्नाका लागि कोशी टप्पु वन्यजन्तु आरक्ष प्रसिद्ध छ भने बाह्रसिंगेको लागि कुन आरक्ष प्रसिद्ध छ? यसको सही उत्तर हुन्छ शुक्लाफाट वन्यजन्तु आरक्ष। प्रश्न नम्बर 3 मा आधा समय किरा र आधा समय वनस्पति हुने औषधीय गुणयुक्त वनस्पतिको नाम के हो? यसको सही उत्तर हुन्छ यार्सागुम्बा। प्रश्न नम्बर 4 मा नेपालको निजी वनलाई कहिले राष्ट्रियकरण गरियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2013। प्रश्न नम्बर 5 मा रेड पाण्डाका लागि प्रख्यात निकुञ्ज लामटाङ हो भने एकसिंगे गैंडाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हुन्छ चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 6 मा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा हो भने सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हुन्छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 7 मा चर्कोसे झाडी कुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्छ? यसको सही उत्तर हुन्छ चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 8 मा सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जलाई कहिले कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरियो? यसको सही उत्तर हुन्छ क्रमशः सन् 1979 र सन् 1984। प्रश्न नम्बर 9 मा नेपालमा कति प्रकारका स्तनधारी जनावरहरू पाइन्छन्? यसको सही उत्तर हुन्छ 181 प्रकारका। प्रश्न नम्बर 10 मा राष्ट्रिय निकुञ्ज वा कुनै संरक्षित क्षेत्रको वरिपरि स्थानीय जनताले प्राकृतिक स्रोतको दिगो परिचालन गरी आर्थिक स्रोतको सङ्कलन गर्ने क्षेत्रलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ मध्यवर्ती क्षेत्र। हाम्रो भिडियो पुरा हेरेर साथ र सहयोग गरिदिनुहुने सम्पूर्णलाई धन्यवाद।